श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 4 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यजन्ते सात्विका देवान यक्ष रक्षांसि राजसाः प्रेतान भूतगणाश्चान्ये यजन्ते तामसा जनाः। सात्विक पुरुषहरूले देवताहरूलाई पूज्दछन्, राजसी पुरुषहरूले यक्ष र राक्षसहरूलाई र अन्य तामसी पुरुषहरूले भने प्रेत र भूतगणहरूलाई पूज्दछन्। व्यक्ति जस्तो सुकै भए पनि उसको आस्था, उसको निष्ठा, उसको श्रद्धा कहीँ न कहीँ रहन्छ। देवताहरूप्रति श्रद्धा नहोला, राजनीतिक नेताहरूप्रति होला, कलाकारहरूप्रति होला वा समाजका अगुवाहरूप्रति होला, श्रद्धा कहीँ न कहीँ त रहन्छ। श्रद्धा बिनाको कोही पुरुष कहिले पनि हुन सक्दैन। श्रद्धा मनुष्य हो, मनुष्य नै श्रद्धा हो। व्यक्ति त्यो घडीमा जस्तो छ त्यसैलाई श्रद्धा भनिन्छ। त हामी हेरौँ न कि कुन कुराबाट प्रभावित हुन्छौँ। कुनै चलचित्रको कलाकारबाट प्रभावित हुन्छौँ हामी भने पक्का पनि हामीलाई पनि केही देखाउने रहर छ, केही देखिने रहर छ। कुनै राजनेताबाट हामी प्रभावित हुन्छौँ भने निश्चित रूपमा हामीभित्र पनि राजसी ऊर्जा छ। त्यसै गरी कुनै कुम्भकर्णको कथा सुन्दाखेरि ओहो त्यसै गरी म पनि सुत्न पाए हुन्थ्यो नि, मेरो पनि त निद्रा पुगेको छैन, मलाई पनि 6 घन्टा सुत्न पाए हुन्थ्यो, एकपल्ट खाएपछि घन्टौँ खान नपरे हुन्थ्यो, त्यस्तोसँग सुत्न पाए हुन्थ्यो भन्ने छ भने मसँग पनि तामसी ऊर्जा छ। कहिलेकाहीँ के हुन्छ भने कोही सद्पुरुषको विषयमा सुनेर, कोही सन्त, कोही साधुको विषयमा सुनेर मन आह्लादित हुन्छ, आहा भन्ने हुन्छ। त म भित्रको सात्विक श्रद्धालाई त्यसले निमन्त्रण गर्छ। अब त्यही व्यक्तिको बारेमा अरू कसैले सुन्यो, कुनै राजनेताले सुन्यो भने उसलाई रुचि पनि नहोला वा देखाउनको लागि मात्रै रुचि होला। तपाईँलाई जुन विषयले आफ्नो हृदय झन्कृत गर्छ त्यही विषयप्रति तपाईँको श्रद्धा रहेछ भन्ने बुझिन्छ। त्यही अब आउने श्लोकहरूमा भगवद्गीताले आफूलाई चिन्न मद्दत गर्छ, आफूलाई चिन्न, किनभने यात्रा जहिलेसुकै आफैबाट प्रारम्भ गर्नुपर्छ। मेरो श्रद्धा जे छ त्यहीबाट नै म प्रारम्भ गर्नुपर्छ र आफूलाई चिन्नुपर्छ। यो श्लोकले के भन्छ हेरौँ। सात्विक पुरुषहरू देवतालाई पूजन गर्दछन्। देवता शब्दको अर्थ बुझ्नुहोला। जहाँ पनि प्रकाश छ, उज्यालो छ, जहाँ पनि आफ्नो तर्फबाट केही दिने वृत्ति छ, लिने वृत्ति होइन, जहाँ पनि दिन सकिन्छ त्यहाँ देवता जन्मिन्छन्। र जहाँ पनि उज्यालो छ, प्रकाश छ, तिनलाई देवता भनिन्छ। सात्विक पुरुषहरूले उज्यालोको पूजा गर्दछन्। पूजा भनेको यसरी पूजा गर्नु मात्रै होइन, उज्यालो मन पराउँछन्, जीवनको स्पष्टता मन पराउँछन् सात्विक पुरुषहरू। उनीहरू बुद्धिमा प्रखर हुन्छन्, हरेक कुरालाई राम्रोसँग हेर्न सक्छन्, स्पष्ट हुन्छ यिनीहरूको विश्लेषण क्षमता, बौद्धिक क्षमता अति विकसित हुन्छ। सात्विक पुरुषहरू सृजनशील हुन्छन् र यिनीहरू आफ्नो तर्फबाट केही दिन्छन्, त्यसकारणले दिने तत्त्वहरूलाई मन पराउँछन्। जहाँ जहाँ उज्यालो छ, जहाँ जहाँ जीवनको स्पष्टता छ, जहाँ जहाँ जीवनको प्रकाश छ, ज्ञान छ, ती सबैका स्रोत देवताहरूलाई मानिन्छ। सरस्वती माताले ज्ञान दिनुहुन्छ अरे, त्यसै गरी वरुण देवताले जल दिने होला, सूर्य देवताले प्रकाश, ताप, ऊर्जा दिने होला, इन्द्र देवताले आफ्नै प्रकारको। यो कुनै देवता छुट्टै भनेको होइन, यो जुन ब्रह्माण्डको संरचना छ, ब्रह्माण्डको संरचनामा अरूलाई दिने जुन वृत्तिहरू बनेका छन् तिनै वृत्तिहरूलाई यजन गर्छ वा यज्ञ गर्छ सात्विक व्यक्तिले। यजन गर्छ भन्नाले ती व्यक्तिहरू मन पराउँछ, ती व्यक्तिहरूकै आराधना गर्छ, त्यस्तो दिव्यतालाई खोज्छ सात्विक व्यक्तिले। राजसी व्यक्ति जहिलेसुकै धनको खोजीमा हुन्छ, सात्विक व्यक्ति जीवनको उज्यालोको खोजीमा हुन्छ, उसलाई धेरै धनसँग अर्थ छैन। राजसी व्यक्ति ऊ धनको खोजीमा हुन्छ, एउटा धनको खोजीमा र अर्को के छ, दुई प्रकारका तत्त्वहरूलाई यजन गर्दछ रे राजसी व्यक्तिले। धनको यजन गर्दछ अथवा चाहिँ यक्षहरूको यजन गर्छ र राक्षसहरूको। राक्षस भनेको के हो? शक्तिको स्रोत। शक्तिको स्रोतलाई राक्षस भनिन्छ। त धन र पद खोज्दछ राजसी व्यक्तिले। ऊ धनको लागि पुरा जीवन खेर फाल्छ, आफूलाई बेच्छ, पुरा उसको जीवन धनको पछाडि दौडिने एउटा दौड हुन्छ। र शक्तिको पछाडि राक्षसहरूले के गर्छ? शक्ति दिन्छ र शक्ति पनि साधारणतया त्यो व्यक्तिको त हित होला, अरूको विनाश हुने प्रकारको शक्ति दिन्छ राक्षसहरूले। यो यक्ष, राक्षस, देवता भनेको अरू कुनै छुट्टै व्यक्तिहरू होलान्, छुट्टै इकाइहरू होला भन्न ठानौँ है। भगवद्गीताले कति स्पष्ट भनेको छ कि यी हामीभित्रकै गुणहरू हुन्, हामीभित्रकै वृत्तिहरू हुन्। राजसी पुरुषहरूले यक्षको यजन गर्दछ, कहाँबाट के पाइन्छ त्यतातिर दौडिन्छ, लोभ उसको वृत्ति हुन्छ। राजसी व्यक्ति ऊ जहाँ छ त्यससँग पटक्कै राजी छैन, जे गर्दैछ त्यससँग पटक्कै राजी छैन, जे छ त्यससँग पटक्कै राजी छैन। उसको जीवनको एउटा ठुलो भाग चाहिँ हिसाबमा बित्छ, क्वान्टिटीमा, परिमाणमा। मसँग यति छ, यति पुगेको छैन, फलानुसँग यति छ, ऊ तुलनामा बाँच्छ, अरूसँग तुलना गर्छ र कहाँ कहाँबाट धनको आर्जन हुनसक्छ, सुख सुविधाको आर्जन हुनसक्छ, ऊ त्यतातिर दौडिन्छ। जबकि ईश्वर त मभित्र छ, ईश्वर वर्तमान क्षणमा छ। राजसी जहिले सुकै ईश्वरलाई चुक्छ, किनभने ऊ यस्तो धनका लागि दौडिन चाहन्छ जुन धन भविष्यमा पाइन्छ र भविष्यमा मात्रै सुख आउँछ। भविष्यको खोजी गर्दछ राजसी व्यक्तिले। राजसी व्यक्तिको वर्तमान क्षणसँग कुनै सम्पर्क नै हुँदैन। त्यसकारणले यो व्यक्ति बडो तनावमा, बडो चिन्तामा बाँच्छ, हुटहुटीमा बाँच्छ राजसी व्यक्ति। जसको खोज धनको हुन्छ, त्यो धनका लागि त अहिले मेहनत गर्नुपर्छ, त्यो धनका लागि त हजारौँ श्रम गर्नुपर्छ र भविष्यमा कुनै दिन आउँछ। त निश्चित रूपमा वर्तमानलाई नबेचिकन राजसी व्यक्तिले त्यो भविष्यको खोजी गर्नै सक्दैन। धनको खोजी त सात्विक व्यक्तिले पनि गर्छ, तर सात्विक व्यक्ति के भन्छ भने म भित्र धन आर्जन गर्ने क्षमता छ नि त, त्यसकारणले यो क्षमतालाई प्रयोग गरेर धन आर्जन गर्छु। धन उसको लागि महत्त्वपूर्ण हुँदैन, आफूभित्रको क्षमता महत्त्वपूर्ण हुन्छ, आफूभित्रको शान्ति महत्त्वपूर्ण हुन्छ। त्यो शान्तिको बलमा जति धन खोज्न सकिन्छ खोज्छ। राजसी व्यक्तिको लागि आफूसँग के छ त्यो कहिल्यै पनि महत्त्वपूर्ण हुँदैन, के छैन निरन्तर त्यतातिर ध्यान जान्छ। र सूत्र अगाडि भन्छ, प्रेतान भूत गणासान्य यजन्ते तामसा जना। तामसी व्यक्तिले के को खोजी गर्छ? तामसी व्यक्तिले प्रेत र भूतको खोजी गर्छ, भूतगणहरूलाई। प्रेत शब्दको अर्थ के हो? जसरी यक्ष र राक्षस शब्दको अर्थ हामीले बुझ्यौँ, त्यसै गरी प्रेतको बुझौँ। प्रेत शब्दको अर्थ हुन्छ आफ्नो शरीरलाई नै सबैभन्दा महत्त्वपूर्ण मानेर पुरै बाटो हराएको शक्ति, पुरै अन्धकारमा डुबेको शक्ति। कोही व्यक्ति प्रेत भएछ भने हामी के भने, त्यो प्रेत भयो भने के भयो? त्यो कहीँ अड्केर बस्यो, अब उसले बाटै देख्दैन, उसको पुरै बन्द छ, भित्रको चिन्तनको धारा उसको बन्द भयो, भित्रको आत्माको धारा बन्द भयो, बुद्धिको प्रकाश जसको बन्द भयो। त प्रेतहरूको पूजा गर्दछ वा प्रेतहरूलाई यजन गर्दछ, यसको अर्थ के भने त्यस्तै त्यस्तै खोज्छ, उसले सङ्गत पनि त्यस्तै खोज्छ। जो व्यक्ति अड्केको छ, अरूको निन्दा गर्ने, बिहानदेखि बेलुकीसम्म खालि अरूको चर्चा गरेर बस्ने, गाउँमा कसले के गर्यो, फलाना ठाउँमा के गर्यो, कुन राजनीतिक नेताले के गर्यो, कुन अभिनेताले के गर्यो, कसले कसको श्रीमती लिएर भाग्यो, कसले कसको धन चाहिँ चोर्यो, मात्र अरूको चर्चा गरिरहेको हुन्छ। र विशेष गरी त्यो चर्चाको बिन्दु हुन्छ कि मैले केही पनि देखेको छैन आफ्नो बारेमा, त्यस्तो त्यो चर्चाको ध्येय हुन्छ। र अर्को भूत भनेको के हो? भूत भनेको जो आफ्नो शरीरलाई मात्रै सबैभन्दा महत्त्वपूर्ण कुरा मान्छ, भौतिकतालाई नै महत्त्वपूर्ण कुरा मान्छ र त्यो भौतिकताको पछाडि जो मरिहत्ते गर्छ त्यसलाई भूत भनिन्छ। प्रेत र भूतमा एउटै अन्तर छ। प्रेत चाहिँ लामो समयदेखि यही वृत्तिमा गयो, भौतिकताको वृत्तिमा गएर ऊ बाटो पुरै ऊ अड्कियो, के गर्ने भन्ने नै थाहा छैन, पुरै जो अचल भयो, जो दब्यो। भूत यानि जो शरीरस्थ छ, जो देखिने कुरामा मात्रै भरोसा गर्छ, खालि प्रमाण खोज्दछ, जो जे भने पनि ऊ प्रमाण खोज्छ, प्रमाण बाहेकको त अरू केही पनि भन्दैन। मेरो फलानु व्यक्तिसँग प्रेम छ भनेर भने पनि त्यसको प्रमाण के छ भनेर सोच्दछ यो व्यक्तिले। प्रमाणको भाषा बाहेक अरू केही पनि बुझ्दैन। प्रमाण यानि भौतिकता, ऊ मात्र भौतिक कुराको पछाडि दौडिन्छ। प्रेत र भूत गणहरूको पूजा गर्दछ। त्यसो त हामीले इतिहासमा हेऱ्यौँ भने देवताको पूजा गर्ने सम्प्रदाय पनि छन्, यक्ष र राक्षसको पूजा गर्ने सम्प्रदाय पनि छन्, प्रेत र भूतको पूजा गर्ने सम्प्रदाय पनि छन्। यसले देखाउँछ कि यो सम्प्रदायको वृत्ति के हो। यदि प्रेत र भूतको पूजा गर्छ भने यो पुरै सम्प्रदाय तामसी सम्प्रदाय हो। अब यो सम्प्रदायले के गर्छ? प्रेत र भूतको पूजा गर्ने सम्प्रदायले के गर्छ भने बलि प्रथामा भरोसा गर्छ। यसले भन्छ कि जसरी म अड्किएँ त्यसै गरी कुनै प्राणीलाई हत्या गरेर मात्रै अर्को खुसी हुन्छ, रगत चढाउन चाहन्छ, ऊ अड्कियो। ऊ जसरी खुसी छ, त्यो बाख्रो खुसी छ, कुखुरो खुसी छ, ऊ त्योसँग राजी हुँदैन। कुनै देवी देवता, काल्पनिक देवी देवताकामा लगेर उसलाई रगत दिनै पर्छ, चढाउनै पर्छ। त्यो ऊभित्रको तामसी वृत्तिले व्यक्ति थिचिएको छ। र यो तामसी वृत्ति भएको व्यक्तिले मैले देवताको पूजा गरे पनि, देवताको पूजा गर्न चाहेको, भगवानको पूजा गर्न खोजेको भने पनि भित्रको तामसी वृत्तिले जहाँ जहाँ पूजा, जहाँ जहाँ यजन गरिरहेको हुन्छ त्यहाँ त्यहाँ ऊभित्रको तामस नै प्रकट भएको हुन्छ। ती देवी, ती अम्बिका, काली जननीलाई गएर मैले बलि दिएँ भने मैले ती देवीभित्र रहेको भूत र प्रेत मात्रै देख्दछु, त्योभन्दा बढी म केही पनि देख्न नसक्ने भएँ। त व्यक्तिले पुरै आफ्नो जीवन आफ्नो गुणमा रहेर बिताउँछ। सात्विक व्यक्तिहरू बडो अरूलाई दिने कुरामा भरोसा गर्छन्, कहाँ कसको हित हुन्छ, कसको कल्याण हुन्छ, समाजको सेवा कहाँ गर्न सकिन्छ त्यहाँनिर सोध्छ भने यी राजसी व्यक्तिहरू के? राजसी व्यक्तिहरू चाहिँ मेरो भकारी कसरी भर्ने, खालि त्यतातिर ध्यान हुन्छ, यिनीहरूको अरूको यिनीहरूलाई रुचि पनि हुँदैन। यदि धर्मकर्ममा आए वा केही काम गरे भने पनि आफूलाई कुनै धेरै दौडेर जीवनमा तनाव जन्मियो भने एकैछिन ध्यान गर्न आउलान्, तर ध्यानको कारणले अलिकति शान्ति भयो भने फेरि धन कमाउन लागिहाल्छन्। राजसी व्यक्तिहरू दौडको पछाडि लाग्छन् र त्यो दौडमा धन र शक्तिलाई केन्द्र मान्छन्, बस त्यतिको वरिपरि उनको जीवन बित्छ। तामसी व्यक्तिहरू जहाँ जहाँ अन्धकार छ, जहाँ जहाँ जीवन रोकिएको छ, जहाँ जहाँ जीवनमा गति छैन, अगति छ, त्यही कुरा मन पराउँछन् र त्यस्तै प्रकारका सिद्धान्त बोकेका, त्यस्तै प्रकारका यजन गर्ने स्वभावका हुन्छन्।